हाम्रो मोटे भाइले चाहिँ यता छ है जाने बाटो भनेर देखाइरहेको छ है। यस्तो छ है आउटलुक्स बाहिरको चाहिँ यो टेम्पलको। शान्त वातावरण छ, पिस, एकदम राम्रो। हामी चाहिँ भिजिट गरेर जाँदैछौँ, फर्किँदैछौँ है त। हाम्रो मोटे भाइले चाहिँ यता छ है जाने बाटो भनेर देखाइरहेको छ है। यसकै सिधा बाटो हामी चाहिँ मन्दिरतिर जानेछौँ। Hello everyone, welcome to my vlog है। अहिले चाहिँ म यहाँ टोकियोको शिवमाता टेम्पलभित्र छु। यसरी चाहिँ अहिले मान्छेहरू हेर्नु सक्नुहुन्छ, उहाँहरूले स्पिरिचुअल रूपमा उहाँहरूले अलिकति नेगेटिभिटी ट्रान्सफर गर्नुभएको होला सायद। यसरी रुखमा मजाले आरामले ध्यान गरिराख्नु भएको छ। यसरी चाहिँ गर्दो रहेछ मान्छेहरूले। यो पनि एउटा एक प्रकारको विधि होला। यसरी चाहिँ म चाहिँ बसिरहेको छु यहाँ शिवमाता मन्दिरको भित्र टेम्पल। यो चाहिँ बुद्धिस्ट टेम्पल रहेको रहेछ। यो चाहिँ एकदम पुरानो पनि रहेछ, तर धेरै मान्छेलाई थाहा छैन। अलिक चर्चित चाहिँ अरू अरू नै भएको रहेछ, तर यो चाहिँ एक्ज्याक्टली रूपमा चाहिँ यो पुरानो मन्दिर भनेर चिनिँदो रहेछ है त।
बल्ल अनि त्यसो करलाई जाली गरेपछि बल्ल पानी हाल्दो रहेछ त, पछाडि हाल्छु ल त्यहाँबाट।
यसरी उहाँहरूले चाहिँ बुद्धको स्ट्याचुलाई चाहिँ मजाले क्लिन गरिदिनुहुन्छ। यहाँ चाहिँ यतादेखि चाहिँ हातहरू पखालेर त्यहाँ चाहिँ बुद्धलाई यसो सफा गरिदिने, एउटा मनको शान्ति यसरी गर्नुहुन्छ मान्छेहरूले, गरिराख्नु भएको छ। है त, म पनि गर्नु गइरहेको छु है त।
हाल्दैन त यस्तो छ नि त यो, यसरी तातो रहेछ यो, यसरी तातो रहेछ नि त यो। यसरी सेक्ने अरे क्या यो चाहिँ पुरै।
ढकमक्क तपाईँहरूलाई म आज देखाउँछु है त यहाँको गतिविधिहरू। लोकेसन यसो यहाँभित्रको यो चाहिँ एउटा म्याप रहेको छ है त, देख्न सक्नुहुन्छ। यो एकदम फेमस हो, तर यहाँको मान्छेलाई चाहिँ एकदम यो चाहिँ एकदम पुरानो टेम्पल भनेर मान्ने गर्दछ है त। देख्नु सक्नुहुन्छ कति पिसफुल है, धेरै राम्रो छ। जो जति पनि टोकियोमा हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि भिजिट गर्नै पर्ने देखिएको हुन्छ यहाँ चाहिँ। तर कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन। यो चाहिँ मेरो घरदेखि रुमदेखि नजिकै भएको कारणले चाहिँ म चाहिँ यहाँ यसो भिजिट गरेको हो। धेरै राम्रो छ। हेर्न सक्नुहुन्छ, धेरै नै सुन्दर छ, कति शान्त शान्त वातावरण छ, पिस एकदम राम्रो छ है वातावरण चाहिँ। म चाहिँ अघि नै आएको थिएँ, त्यही पनि भिडियो चाहिँ गरौँ कि नगरौँ भएको थियो, तर यसो एउटा क्याप्चर गरौँ न, भ्लग बनाऊँ न भनेर चाहिँ मैले सोचेँ भित्र आएर। राम्रो छ, किन why not भनेर गरेको हो क्याप्चर है त। देख्न सक्नुहुन्छ फुल फुलिरहेछ ढकमक्क।
बिचमा गएर अड्किन्छ अनि त्यो केही नै आउँदैन।
ढोकी ढोकी बनाउनु पर्ने रहेछ त है।
500 नै नछिर्ने रहेछ। 500को मान्छेहरूले चाहिँ चेन्ज हुनुपर्ने रहेछ।
थाहा त कतिको रहेछ।
चेन्ज भयो भने मात्र अलिकति सजिलो हुने रहेछ।
यस्तो छ सराउन्डिङ। ल, आज चाहिँ हामीले यहाँभित्र भिजिट गरेर अब चाहिँ हामी बाहिरतिर निस्किन्छौँ। Let's go. ल जाउँ हामी। सक्नुहुन्छ। अब त बन्द भएछ, टाइम पनि भएछ, अलिक अघि नै मङ्कले क्लोज गरिदियो। अब हामी त्यो चाहिँ भित्रको दृश्य भयो भने बाहिरको दृश्य चाहिँ तपाईँहरूलाई म जाँदा जाँदै देखाउने नै छु है त। भिजिट गरेर जाँदैछौँ, फर्किँदैछौँ। देखि चाहिँ नजिकै छ।
तल पनि भेटिन्छ।
बाहिरको भ्यू चाहिँ यस्तो छ। यो सबै पुरानो पुरानो बस्ती, यो चाहिँ पुरानो एकदम टोकियोको पुरानो मन्दिर हो भन्छ। अनि तर मान्छेहरूले चाहिँ अलिकति प्रसिद्ध चाहिँ भिजिट गरिरहेको चाहिँ आसाकुसा टेम्पलहरूलाई चाहिँ अलिकति थाहा छ। तर यो टेम्पल चाहिँ अलिकति थाहा छैन मानिसहरूलाई, अलिकति थाहा छैन भन्दा पनि अलिकति म्याच्योर्ड मान्छेहरूलाई चाहिँ थाहा रहेछ त्यस्तो भन्ने मैले चाहिँ सुनेको छु। यसरी। बेलुका यो चाहिँ टेम्पल नै क्लोज भएको कारणले चाहिँ यो यतातिरको बाहिरको पसलहरू पनि बन्द भएको छ है। आउटलुक्स बाहिरको चाहिँ यो टेम्पलको सेम एकदम ओल्ड टाइपको देखिन्छ।
ए सफा भन्नाले यो
Wow, monkey, monkey. माछा पनि छ यहाँ तलतिर चाहिँ। माछा तर कम्ती नि। यहाँतिर चाहिँ फ्याल्दो रहेछ नि ढकी पैसा।
ऊ यहाँ निस्किरहेको छ नि।
यो चाहिँ किन फ्यालेको?
माछा पुरै रहेछ।
यो क्लिन गर्नेले लगोस् भनेर, सफा गर्नेले।
यही माछाहरूको चारोको लागि होला अब यता पारेको।
माछाको चारो
ए, अनि उनीहरूले यो माछालाई किनोस् भनेर।
त्यस्तै होला।
कति राम्रो माछा हौ, किन्नुहोस् होइन, सोको लागि, पर्यटनलाई देखाउनलाई।
होइन, अनि त्यही पैसाले चाहिँ किनेर चारो दियोस् भनेर होला नि।
उयो डोनेसन गरे जस्तो अनि यिनीहरूले अब
यिनीहरूलाई त्यहीँ बढाउँदै जाने त्यस्तो त।
त्यो पानीले आफू निकालेको।
हामी त्यो खाना माछी जान्छ नि, भनेपछि त त्यो यति चाहिँ पाउँदैन त खाना माछी।
सक्नुहुन्छ पिक्चर।
पुरानो फेमस मान्छे नै होला यहीँ लोकल।
फेमस मान्छे होला नि, बिजनेसम्यान जस्तो देखिएको छ।
उसको बारेमा सब यहाँ लेखिरहेको हुन्छ।
यहाँ लेखिरहेको रहेछ है त, पुरानो व्यक्ति होला सायद, को फेमस व्यक्ति होला यो ठाउँको। यसरी चाहिँ उहाँको स्ट्याचु बनाइराखेको रहेछ यो ठाउँमा चाहिँ। राम्रो छ, दामी बनाइराखेको छ, पुरानो
Life goes so fast, I've been living so slow. Let's just leave, do whatever we want to. I don't want no regret, no rainy days.
चाहिँ जाँदैछौँ, घरतिर फर्किँदैछौँ। यहाँ हेर्न सक्नुहुन्छ कति क्लिन गर्छ उहाँहरूले चाहिँ, एकदम क्लिनिङलाई चाहिँ फोकस गरिराख्नु भएको छ। अनि सफा हुन्छ वातावरणहरू, एकदम सफा हुन्छ। अब चाहिँ हामी फर्किँदैछौँ, यता रुमतिर जाँदैछौँ।
しばらくお待ちください。踏切の通過をお待ちください。
जाँदैछौँ हामी चाहिँ अहिले घरतिर फर्केको। अहिले चाहिँ हामी खानेकुराको लागि यसो किन्नुलाई आएको छौँ हामी मार्केटतिर। यसो रुमतिर पनि चाहिने सामग्रीहरू लैजाऊँ भनेर दिदी भेनासँग चाहिँ म यता मार्केटतिर आएको छु है त गाइस। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले हाम्रो नजिकैको मार्टभित्रको दृश्य देख्न सक्नुहुन्छ है त। ल, हामीले चाहिँ सपिङ पनि गरेर सक्यौँ होइन।
अर्जेन्ट निकाल्नु।
कहाँ? त्यहाँदेखि नजाने। ल जाउँ, होइन म बोक्छु। हुन्छ हुन्छ, छोडिदिनु न। बोक्ने। ल जाउँ। ल गाइसहरू, हामी चाहिँ अब जाँदैछौँ रुमतिर।
यो सप पनि लास्टै चल्छ नि।
चाहिँ हामी फर्किँदैछौँ यता रुमतिर जाँदैछौँ। हामी चाहिँ शिवमाता मन्दिर घुमेर आइसकेको छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ भन्दै अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, बाई बाई।